नमस्कार, म आज कर्मचारी व्यवस्थापन भन्ने विषयमा सानो छलफल गर्न गइरहेको छु, जसमा कर्मचारी व्यवस्थापन भन्नाले कुनै पनि सङ्गठनको लक्ष्य प्राप्तिका लागि सङ्गठनमा कार्यरत मानिसहरूको समूहलाई व्यवस्थापन गर्ने भन्ने विषयलाई जनाउँदछ, जस अन्तर्गत काम गर्ने जनशक्ति भन्नाले यस्ता जनशक्ति हुन् जो सङ्गठनको कार्य सम्पादन गर्नका निमित्त योग्य, दक्ष, क्षमतावान र धारणायुक्त व्यक्तिहरू हुन्छन्। त्यसैगरी यी निश्चित सिप, क्षमता, दक्षता भएका व्यक्तिहरूलाई सङ्गठनको उत्पादकत्व वृद्धि हुने गरी सङ्गठनको आफ्नो लक्ष्य प्राप्त गर्ने तरिकाले अथवा पद्धतिले उचित तवरले व्यवस्थापन गर्ने प्रक्रियालाई नै कर्मचारी व्यवस्थापन भनिन्छ। कर्मचारी व्यवस्थापन एउटा प्रक्रिया हो जसले कुनै पनि सङ्गठनको अभौतिक साधनलाई चलायमान गरी सङ्गठनको समग्र लक्ष्य प्राप्तिमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। जस्तै कुनै पनि सङ्गठनमा भौतिक साधनहरू जस्तै मेसिन, उपकरणहरू, त्यसैगरी वित्तीय साधनहरूमा पुँजी जस्ता साधनहरूको अधिकतम उपयोग गरी सङ्गठनको लक्ष्य प्राप्ति गर्ने ती व्यक्तिहरूको उचित व्यवस्थापन गर्नु नै कर्मचारी व्यवस्थापन हो। कर्मचारी व्यवस्थापनलाई हामी दुईटा पाटोमा विभाजन गरेर विश्लेषण गर्न सक्छौँ, जस्तो कि एउटा छ कर्मचारी, अर्को छ व्यवस्थापन। कर्मचारी भन्नाले त्यस्ता व्यक्तिहरूको समूह हो जो सङ्गठनमा कार्य गर्नका लागि योग्य, दक्ष, उपयुक्त र सिपमूलक हुन्छन्। त्यस्ता कर्मचारीहरूले सङ्गठनमा रहेका भौतिक साधनहरूलाई उचित तवरले चलायमान गरी सङ्गठनको दैनिक क्रियाकलापहरूमा महत्त्वपूर्ण योगदान दिएका हुन्छन् र सङ्गठनको समग्र लक्ष्य प्राप्तिमा पनि यी भौतिक साधनहरू चलायमान हुन एकदमै आवश्यक छ, जो कर्मचारी अथवा मानव संसाधन बिना यो सम्भव छैन। मानव संसाधन पनि कुन सङ्गठनको लागि कस्तो योग्य व्यक्ति आवश्यक पर्छ त, कुन सङ्गठनको लागि र कुन लेभलमा, कुन तहमा कस्तो क्षमताको मान्छे आवश्यक पर्दछ त, यसरी निर्धारण गरेर विभाजन गरिएको हुन्छ जो कर्मचारीभित्र पर्छ। भने अब व्यवस्थापन, अर्को पाटोमा व्यवस्थापन। व्यवस्थापन भन्नाले के हो भन्दाखेरि कुनै पनि सङ्गठनको लक्ष्य प्राप्तिका निमित्त सङ्गठनमा रहेका भौतिक, अभौतिक, मानवीय, गैर मानवीय तथा आर्थिक साधनलाई प्रभावकारी ढङ्गबाट परिचालन गर्नका लागि योजना बनाउने, सङ्गठन तयार पार्ने, समन्वय गर्ने, सञ्चार गर्ने, निर्णय गर्ने तथा नियन्त्रण गर्ने जस्ता क्रियाकलापहरूको समग्रतालाई नै हामी व्यवस्थापन भन्छौँ। व्यवस्थापन एउटा प्रक्रिया हो। यो अरूद्वारा गराइने कार्य हो र यसले एउटा व्यक्तिको मात्र लक्ष्यलाई भन्दा पनि समग्र सङ्गठनको तथा सामूहिक हितका निम्ति कार्य गर्दछ। तथापि यसरी हामीले विश्लेषण गरी दुईटै विषयवस्तुलाई सँगै राखेर भन्नुपर्दा कर्मचारी व्यवस्थापन भन्नाले कर्मचारी भन्नाले कुनै पनि सङ्गठनमा आवश्यक पर्ने योग्य, क्षमतावान, सिपयुक्त व्यक्ति भयो अनि व्यवस्थापन भन्नाले उचित तरिकाले तिनीहरूको व्यवस्थित तरिकाले तिनीहरूको सङ्गठनका क्रियाकलापहरू सम्पादन गर्नका निमित्त तिनीहरूलाई उपयोग गर्ने प्रक्रिया नै हो त? कर्मचारी व्यवस्थापन। अथवा कुनै पनि सङ्गठनमा वर्तमान भएका कर्मचारी, भविष्यमा आवश्यक पर्ने कर्मचारीहरूको उचित व्यवस्थापन, प्राप्ति, उपयोग, सम्भार तथा विकास गर्ने प्रक्रियालाई नै हामी कर्मचारी व्यवस्थापन भन्छौँ। जसभित्र विभिन्न पाटाहरू जस्तै प्राप्ति पर्छ, विकास पर्यो, सम्भार, उपयोग जस्ता क्रियाकलापहरूको समग्रतालाई नै हामी कर्मचारी व्यवस्थापन भन्छौँ। जस्तै कि अब यसको विशेषता भन्नुभन्दा पहिला कुनै पनि कुराको विशेषताको बारेमा विश्लेषण गर्नुपर्दा विशेषता के हो त? कुनै पनि कुरामा रहेको भएको अन्तर्निहित रहेको गुणलाई नै विशेषता भनिन्छ, जसले जुनसुकै वस्तुलाई पनि परिचित गराउँछ अथवा परिचय गराउँदछ, त्यसलाई नै विशेषता भनिन्छ। जस्तो कि हामी एउटा सामान्य उदाहरण लिनुपर्दा कलमको उदाहरण दिनुपर्दा कलम लामो हुन्छ, कलमले लेख्ने काम गर्छ, यी उसका विशेषता हुन्, उसलाई परिचय गराउँछन्, उसलाई चिनाउँछन्, उसलाई परिचित गराउँछन्। तथापि विशेषतालाई हामीले त्यसरी उ गर्छौँ। र अनि विशेषता, कर्मचारी व्यवस्थापनका विशेषता के हुन् त? कर्मचारी व्यवस्थापनका विशेषता नम्बर 1 मा हामी भनौँ सर्वव्यापी छ। यो कार्य सर्वव्यापी हो। जस्तो कि सर्वव्यापी भन्नाले जुनसुकै क्षेत्रमा पनि प्रयोग हुने विषयलाई सर्वव्यापी भनिन्छ। जस्तो कि साना सङ्गठनमा पनि कर्मचारी व्यवस्थापन आवश्यक छ, ठुला सङ्गठनमा पनि कर्मचारी व्यवस्थापन आवश्यक छ, त्यसै गरी नाफामूलक सङ्गठनहरूमा पनि आवश्यक छ, सेवामूलक सङ्गठनहरूमा पनि आवश्यक छ, सरकारीमा पनि आवश्यक छ, गैर सरकारीमा पनि आवश्यक छ। हरेक खालका सङ्गठनमा कर्मचारी व्यवस्थापन अपरिहार्य विषय हो। अब यस्तै छ निरन्तरता। निरन्तरता भन्नाले कस्तो बुझिन्छ भन्दाखेरि कर्मचारी व्यवस्थापन भन्ने कुरा एकचोटिलाई मात्र गरेर निश्चित समयका लागि हुँदैन। कुनै पनि सङ्गठन आफ्नो जीवनकालसम्म रहँदासम्म पनि कर्मचारी व्यवस्थापन आवश्यक छ। आफ्नो जीवन अवधि पुरा हुनुसम्म पनि कर्मचारी व्यवस्थापन आवश्यक छ। त्यसैले यो निरन्तर प्रक्रिया हो। अनि गतिशील छ। गतिशील भन्नाले के हो त? डाइनामिक चेन्ज। जस्तो कि व्यावसायिक वातावरणमा हरेक दिन हरेक कुरामा उथलपुथल भइरहन्छ, त्यसै गरी सङ्गठन हरेक खालका सङ्गठनहरूमा पनि दिन प्रतिदिन उथलपुथल भइरहन्छ, परिवर्तन आइरहन्छ वातावरण। त्यसरी आएको त्यही वातावरण अनुसार कर्मचारीहरूलाई समायोजन गरेर उत्कृष्ट कार्य सम्पादन गर्नु नै गतिशीलता हो। त्यसै गरी सानो ठुलो हरेक प्रकारको तहहरूमा यो कार्य लागू हुनु। जस्तो कि एउटा तल्लो लेभल, तल्लो स्तर, माथिल्लो स्तर, मध्यम स्तर जस्ता कर्मचारीहरूका विभिन्न स्तरहरू हुन्छन्। ती स्तरहरू हरेक ठाउँमा पनि कर्मचारी व्यवस्थापन आवश्यक छ, जसले गर्दा उनीहरूको उत्तरदायित्व, क्षमता, जिम्मेवारी बढाएको हुन्छ अथवा कामलाई विभाजन गर्न सजिलो बनाएको हुन्छ, जो कि कर्मचारी व्यवस्थापन बिना सम्भव छैन। जस्तो कि अर्को छ व्यवस्थापकीय कार्य। यो एउटा व्यवस्थापकीय कार्य हो जसले एउटा निरन्तर रूपमा, जस्तो कि प्रक्रियाबद्ध रूपमा प्राप्ति, विकास, उपयोग, सम्भार, यसरी प्रक्रियाबद्ध रूपमा सङ्गठनको लक्ष्य प्राप्तिका निमित्त कार्य गर्दै जान्छ। त्यसैले यो एउटा व्यवस्थित प्रक्रिया पनि हो जसले एउटा सङ्गठनका कार्यहरू विभाजन गर्ने र सङ्गठनमा दायित्व, उत्तरदायित्व, अधिकार सुम्पिने कार्य गरिकन यसले महत्त्वपूर्ण योगदान दिएको हुन्छ। तथापि समग्रमा भन्नुपर्दा कर्मचारी व्यवस्थापन भन्नाले कुनै पनि सङ्गठनमा वर्तमान भएका कर्मचारीहरू उचित तरिकाले व्यवस्थापन गर्ने र भविष्यमा आवश्यक पर्ने कर्मचारीहरूको पूर्वानुमान गर्ने तथा प्राप्ति, विकास, सम्भार तथा उपयोग जस्ता प्रक्रियाको समग्रतालाई नै हामी कर्मचारी व्यवस्थापन भनेर भन्न सकिन्छ। धन्यवाद।